सङ्घर्षको मैदानमा सङ्घर्ष गरिरहेको छु, तर सफलता हात पार्न सकेको छुइनँ आमा। अर्को साल त छोरीले आश भरोसामा बदल्छ, अँध्यारो जिन्दगीमा उज्यालो छर्छ भनेर सपना देख्नु भएको थियो, तर यो साल पनि छोरीले आश निराशामा नै बदलिदिए बा। सोचेको थिएँ दसैँ तिहारको त्यो हर्षोल्लास समयमा मेरो सफलताको समाचार हजुरहरूलाई उपहार दिउँ, तर यो पालि पनि मेरो अथक परिश्रमलाई सफलतामा परिणत गर्न सकिनँ बा। हजुरको ती पुराना परियामा नै यो दसैँ पनि जाने भयो आमा। हजुरका ती फाटेको टोपी यो साल पनि फेर्न सकिनँ बा। हजुरहरूको पूर्ण विश्वास यो पालि पनि अधुरै राख्ने भए बा आमा। लाख कोसिसको बावजुद पनि यो साल पनि रित्तो हात लिएर आउँदैछु बा। जानी नजानी, चाही नचाही हजुरको सपना तोडिदिएँ आमा। आदरणीय बा अनि आमा, हुन सक्छ भने मलाई माफ गरिदिनुहोस् न है। हुन सक्छ भने मलाई माफ गरिदिनुहोस् न है। फेरि पनि त्यही अर्को साल गर्छु नि भन्ने आशय दिलासा लिएर आउँदैछु। एकपटक फेरि मौका दिनुहोस् न है। एकपटक फेरि मौका दिनुहोस् न है। हजुरको छोरी यो पालि पनि रित्तो हात अनि निराश अनुहार लिएर आउँदैछ। फेरि पनि सधैँ चाहिँ मेरो हौसला बनिदिनुहोस् न है बा। हजुरको जस्तै सधैँ सकारात्मकताका साथ निरन्तर अघि बढ्न सिकाइदिनुहोस् न है आमा। फेरि पनि हजुरहरूको त्यो न्यानो काखमा यो भारी मन हल्का बनाउने अवसर दिनुहोस् न है बा आमा। उही हजुरहरूकी एक दिन सफल हुन्छु भनी आशै आशको झोला बोकी घरबाट हिँडेकी छोरी, एक दिन सफल हुन्छु भनी आशै आशको झोला बोकी घरबाट हिँडेकी छोरी।